ॐ शान्ति। आज फागुन 20 गते मंगलबार 4/3/2025 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, जसले सुरुदेखि भक्ति गरेका छन्, 84 जन्म लिएका छन्, उनैले तिम्रो ज्ञानलाई धेरै रुचिले सुन्नेछन्, इसाराले बुझ्नेछन्। बाबाको प्रश्न रहेको छ, देवी देवता घरानाका नजिकका आत्माहरू हुन् कि परका हुन्, त्यसको परख के हुन्छ? उत्तरमा रहेको छ, जो तिम्रा देवता घरानाका आत्माहरू होलान् उनलाई ज्ञानको सबै कुरा सुन्न साथ ठिक लाग्छ। उनीहरू अल्मलिँदैनन्। जति धेरै भक्ति गरेका छन् त्यति धेरै सुन्ने कोसिस गर्नेछन्। त्यसैले बच्चाहरूले लक्षण हेरेर सेवा गर्नुपर्छ। ॐ शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबा हुनुहुन्छ निराकार, बसेर यस शरीरद्वारा सम्झाउनुहुन्छ। हामी आत्मा पनि निराकार हौं, यस शरीरद्वारा सुन्छौं। यो त बच्चाहरूले बुझिसकेका छौं। अहिले दुई बाबा सँगसँगै हुनुहुन्छ नि, बच्चाहरूले चिनेका छौ, दुवै बाबा यहाँ हुनुहुन्छ। तेस्रो पितालाई त चिनेका छौ, तर उनी भन्दा फेरि पनि यी राम्रा छन्, यी भन्दा फेरि उहाँ असल हुनुहुन्छ, नम्बरवार छ नि। त्यसैले ती लौकिकबाट सम्बन्ध हटाएर बाँकी यी दुवैसँग सम्बन्ध हुन्छ। बाबा बसेर सम्झाउनुहुन्छ। मानिसहरूलाई कसरी सम्झाउनु पर्छ? तिम्रो पासमा मेला प्रदर्शनीमा त धेरै आउँछन्, यो पनि तिमीले जानेका छौ। 84 जन्म सबैले लिँदैनन्। यो 84 जन्म लिनेवाला हो कि 10 जन्म लिनेवाला हो वा 20 जन्म लिनेवाला हो, यो कसरी थाहा हुन्छ? अहिले तिमी बच्चाहरूलाई थाहा छ, जसले सुरुदेखि लिएर धेरै भक्ति गरेका होलान् त्यसको फल पनि उनलाई त्यति नै छिटो र राम्रो मिल्छ। अलिकति भक्ति गरेको भए ढिलो भक्ति गरेको भए फल पनि त्यति नै अलिकति र पछिबाट मिल्छ। यो कुरा बाबाले सेवा गर्ने बच्चाहरूलाई सम्झाउनुहुन्छ। भन तपाईहरूले देवी देवताहरूलाई मान्नुहुन्छ। यहाँ यी लक्ष्मी नारायणको राज्य थियो नि, जसले 84 जन्म लिनेवाला होला, सुरुदेखि भक्ति गरेको भए उसले तुरुन्तै बुझ्छ। वास्तवमा आदि सनातन देवी देवता धर्म थियो र रुचिले सुन्न थाल्छ। कोही त त्यत्तिकै देखेर आउँछन्, केही सोद्धा पनि सोध्दैनन्, मानौ उनको बुद्धिमा बस्दैन। उनको लागि सम्झनु पर्छ, यो अहिलेसम्म यहाँको होइन, पछि गएर बुझ्न पनि सक्छ। कसैले सम्झायो भने तुरुन्त शिर हल्लाउँछ। वास्तवमा यस हिसाबले त 84 जन्म ठिक हो। यदि भन्छ मैले कसरी जानु, पुरा 84 जन्म लिएको हुँ, ठिक छ, 84 जन्म नभए 82 देवता धर्ममा त आएको होला। हेर, बुद्धिमा त्यति ठिक लाग्दैन भने बुझ, यो 84 जन्म लिनेवाला होइन, पछि आउनेले कम पर्छन्। जति धेरै भक्ति गरेको छ उसले त्यति पढ्ने कोसिस गर्छ, तुरुन्तै बुझ्छ। कम बुझ्यो भने सम्झ ऊ पछि आउनेवाला हो। भक्ति पनि पछिबाट गरेको हुनुपर्छ। धेरै भक्ति गर्नेले इसाराबाट बुझ्छ। ड्रामा दोहोरिन्छ नि, सारा भक्तिमा आधारित छ। यी बाबाले सबैभन्दा नम्बर 1 भक्ति गरेका हुन् नि। कम भक्ति गरेको भए फल पनि कम मिल्छ। यी सबै बुझ्ने कुरा हुन्। मोटो बुद्धि हुनेले धारणा गर्न सक्दैनन्। यी मेला प्रदर्शनीहरू त भइरहन्छन्, सबै भाषाहरूमा निस्कनेछन्, सारा दुनियाँलाई सम्झाउनु छ नि। तिमी हौ सच्चा सच्चा पैगम्बर र मेसेन्जर। ती धर्म स्थापकहरूले त केही पनि गर्दैनन्। न ती गुरु हुन्, गुरु भन्छन्, तर ती कुनै सद्गति दाता कहाँ हुन् र? उनीहरू आउँदा उनको संस्था नै हुँदैन भने सद्गति कसको गर्ने? गुरु उहाँ हुनुहुन्छ जसले सद्गति दिनुहुन्छ, दुःखको दुनियाँबाट शान्तिधाम लिएर जानुहुन्छ। क्राइस्ट आदि गुरु होइनन्, उनीहरू त केवल धर्म स्थापक हुन्। उनीहरूको अरू कुनै पोजिसन छैन। पोजिसन त उनीहरूको हुन्छ जो पहिला सुरुमा सतो प्रधानमा, फेरि सतो रजो तमोमा आउँछन्। उनीहरूले त केवल आफ्नो धर्म स्थापना गरेर पुनर्जन्म लिइरहन्छन्। अब फेरि सबैको तमोप्रधान अवस्था हुन्छ, तब बाबा आएर सबैलाई पवित्र बनाएर लैजानुहुन्छ। पावन बनेपछि फेरि पतित दुनियाँमा रहन सकिँदैन। पवित्र आत्माहरू जान्छन् मुक्तिमा, फेरि जीवन मुक्तिमा आउनेछन् भन्ने पनि गर्छन्। उहाँ मुक्तिदाता हुनुहुन्छ, गाइड हुनुहुन्छ, तर यसको पनि अर्थ बुझेका छैनन्। अर्थ बुझेको भए त उहाँलाई चिन्ने थिए। सतयुगमा भक्ति मार्गमा शब्द पनि हुँदैनन्। यो पनि ड्रामामा निश्चित छ, जसमा सबैले आफ्नो पार्ट खेलिरहन्छन्। कसैले पनि सद्गति प्राप्त गर्न सक्दैन। अहिले तिमीलाई यो ज्ञान मिलिरहेको छ। बाबाले पनि भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु। यसलाई भनिन्छ कल्याणकारी सङ्गम युग। अरू कुनै युग कल्याणकारी छैन। सतयुग र त्रेताको सङ्गमको कुनै महत्व छैन। सूर्यवंशी पछि फेरि चन्द्रवंशी राज्य चल्छ। फेरि चन्द्रवंशपछि वैश्यवंशी बन्छन्। चन्द्रवंशी विगत पास्ट हुन्छ। उनीहरू पछि के बन्छन् यो थाहा नै हुँदैन। चित्र आदि रहेका भए सम्झने थिए, यी सूर्यवंशी हाम्रा अग्रज थिए, यी चन्द्रवंशी थिए। उनीहरू महाराजा, ती राजा, उनीहरू धेरै धनवान थिए। यिनीहरू फेरि पनि फेल भएका हुन् नि। यी कुरा कुनै शास्त्र आदिमा छैनन्। अब बाबा बसेर सम्झाउनुहुन्छ। सबैले भन्छन् हामीलाई मुक्ति गर्नुहोस्, पतितबाट पावन बनाउनुहोस्। सुखको लागि भन्दैनन्, किनकि शास्त्रहरूमा सुखको निन्दा गरिएको छ। सबैले भन्छन् मनको शान्ति कसरी मिल्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ तिमीलाई सुख शान्ति दुवै मिल्छ। जहाँ शान्ति हुन्छ त्यहाँ सुख हुन्छ, जहाँ अशान्ति हुन्छ त्यहाँ दुःख हुन्छ। सतयुगमा सुख शान्ति हुन्छ, यहाँ दुःख अशान्ति छ। यो कुरा बाबा बसेर सम्झाउनुहुन्छ। तिमीलाई माया रावणले कति तुच्छ बुद्धि बनाएको छ। ड्रामा यस्तो पनि बनेको छ। बाबा भन्नुहुन्छ म पनि ड्रामाको बन्धनमा बाँधिएको छु। मेरो पार्ट नै अहिले हो जुन खेलिरहेको छु भन्ने पनि गर्छन्। बाबा कल्प कल्प हजुर नै आएर भ्रष्टाचारी पतितबाट श्रेष्ठाचारी पावन बनाउनुहुन्छ। भ्रष्टाचारी बनेका हौ रावणद्वारा। अहिले बाबा आएर मनुष्यबाट देवता बनाउनुहुन्छ। यो जुन गायन छ त्यसको अर्थ बाबाले नै आएर सम्झाउनुहुन्छ। त्यस अकाल तख्तमा बस्नेले पनि यसको अर्थ बुझ्दैनन्। बाबाले तिमीलाई सम्झाउनु भएको छ आत्माहरू अकाल मूर्त हुन्। आत्माको यो शरीर हो रथ, यसमा अकाल अर्थात् जसलाई कालले खाँदैन त्यो आत्मा विराजमान छ। सतयुगमा तिमीलाई कालले खाँदैन, कहिले अकालमा मृत्यु हुँदैन। त्यो हो नै अमरलोक, यो हो मृत्युलोक। अमरलोक मृत्युलोकको पनि अर्थ कसैले बुझ्दैनन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई एकदम सरल तरिकाले सम्झाउँछु। केवल म एक्लै याद गर्यौ भने तिमी पावन बन्छौ। साधु सन्त आदिले पनि गायन गर्छन् पतित पावन। पतित पावन बाबालाई बोलाउँछन्। जहाँ गए भने पनि यो अवश्य भन्छन् पतित पावन। सत्य त कहिले छिप्न सक्दैन। तिमीले चिनेका छौ। अहिले पतित पावन बाबा आउनु भएको छ, हामीलाई मार्ग बताइरहनु भएको छ। कल्प पहिला पनि भन्नुभएको थियो, आफूलाई आत्मा सम्झेर म एक्लै याद गर्यौ भने तिमी सतो प्रधान बन्छौ। तिमीहरू सबै प्रियतमा हौ, म प्रियतमको। ती प्रियतमा प्रियतम त एक जन्मको लागि हुन्छन्। तिमी जन्म जन्मान्तरका प्रियतमा हौ। हे प्रभु भनेर याद गर्दै आयौ। दाता त एक बाबा मात्रै हुनुहुन्छ नि। बच्चाहरू सबैले पितासँग नै माग्छन्। आत्मा दुखी भएपछि नै बाबालाई याद गर्छ। सुखमा कसैले याद गर्दैनन्, दुःखमा याद गर्छन्। भन्छन् बाबा आएर सद्गति दिनुहोस्। जसरी गुरुको पासमा जान्छन् हामीलाई बच्चा दिनुहोस् भन्छन्। बच्चा मिल्यो भने धेरै खुसी हुन्छन्। बच्चा भएन भने भन्छन् ईश्वरको भावी। ड्रामालाई त उनले जान्दै जानेका छैनन्। यदि उनले ड्रामालाई जानेको भए त सबैले जान्ने थिए। तिमीले ड्रामालाई जानेका छौ, अरू कसैले जानेका छैनन्। न कुनै शास्त्रहरूमा नै छ ड्रामा मतलब नाटक। यसको आदि मध्य अन्तको बारेमा थाहा हुनुपर्छ। बाबा भन्नुहुन्छ म 5-5 हजार वर्षपछि आउँछु। यी चार युग बिल्कुल बराबर छन्। स्वस्तिकको पनि महत्व छ नि। व्यापारीहरूले जुन खाता बनाउँछन् त्यसमा स्वस्तिक बनाउँछन्। यो पनि खाता हो नि। हामीलाई फाइदा कसरी हुन्छ, फेरि घाटा कसरी पर्छ। घाटा पर्दा पर्दा अहिले पुरै घाटा भएको छ। यो हार जितको खेल हो। पैसा छ र स्वास्थ्य पनि छ भने सुख हुन्छ। पैसा छ तर स्वास्थ्य छैन भने सुख हुँदैन। तिमीलाई स्वास्थ्य सम्पत्ति दुवै दिन्छु, त्यसपछि त खुसी हुन्छौ नि। कसैले शरीर छोड्यो भने मुखले त भन्छन् फलानु स्वर्गवासी भयो, तर भित्र मन दुखी भइरहन्छ। यसमा त अझै खुसी हुनुपर्ने हो, फेरि उसको आत्मालाई नर्कमा किन बोलाउँछन्? केही पनि बुझ्दैनन्। अहिले बाबा आएर यी सबै कुरा सम्झाउनुहुन्छ, बीज र वृक्षको रहस्य सम्झाउनुहुन्छ। यस्तो वृक्ष अरू कसैले बनाउन सक्दैन, यो कुनै यिनले बनाएका होइनन्। यिनका कुनै गुरु थिएनन्, यदि भएको भए त अरू पनि शिष्य हुने थिए नि। मानिसहरूले सम्झन्छन् यिनलाई कुनै गुरुले सिकाएको हुनुपर्छ कि, त भन्छन् परमात्माको शक्ति प्रवेश हुन्छ। अरे परमात्माको शक्ति कसरी प्रवेश हुन्छ? बिचाराहरूले केही पनि जानेका छैनन्। बाबा स्वयं बसेर बताउनुहुन्छ, मैले भनेको थिएँ म साधारण वृद्ध तनमा आउँछु, आएर तिमीलाई पढाउँछु। यिनले पनि सुन्छन्, ध्यान त मतर्फ जान्छ। यी पनि विद्यार्थी हुन्, यिनले आफूलाई बढी केही पनि भन्दैनन्। प्रजापिता उनी पनि विद्यार्थी हुन्। हुन त यिनले विनाश पनि देखे, तर केही पनि बुझेनन्। बिस्तारै बिस्तारै बुझ्दै गए, जसरी तिमीले बुझ्दैछौ। बाबाले तिमीलाई सम्झाउनुहुन्छ, बीचमा यिनले पनि सम्झन्छन्, पढिरहन्छन्। हरेक विद्यार्थीले पढ्ने पुरुषार्थ गर्छन्। ब्रह्मा विष्णु शङ्कर त हुन् सूक्ष्म वतनवासी। उनीहरूको पाठ के छ यो पनि कसैले जानेका छैनन्। बाबाले हरेक कुरा स्वयं बताउनुहुन्छ। तिमी कसैले प्रश्न सोध्न सक्दैनौ। माथि हुनुहुन्छ शिव परमात्मा, फेरि देवताहरू, उनलाई एउटै कसरी भन्न मिल्छ? अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा यिनमा आएर प्रवेश गर्नुहुन्छ, त्यसैले भनिन्छ बाप दादा। बाबा अलग हुनुहुन्छ, दादा अलग हुनुहुन्छ। बाबा शिव, दादा ब्रह्मा हुनुहुन्छ। वर्षा शिवबाट मिल्छ यिनीद्वारा। ब्राह्मण भए ब्रह्माका बच्चाहरू। ड्रामा योजना अनुसार बाबाले एडप्ट गर्नुभएको छ। बाबा भन्नुहुन्छ नम्बर 1 भक्त यी हुन्। 84 जन्म पनि यिनले लिएका छन्। श्याम र सुन्दर पनि यिनलाई भनिन्छ। श्री कृष्ण सतयुगमा सुन्दर थिए, कलियुगमा श्याम छन्, पतित छन्, फेरि पावन बन्छन्। तिमी पनि त्यस्तै बन्छौ। यो हो तमो प्रधान दुनियाँ, त्यो हो सतो प्रधान दुनियाँ। सिँढीको बारेमा कसैलाई थाहा छैन। जो पछि आउँछन् उनले 84 जन्म कहाँ लिन्छन् र उनीहरूले अवश्य कम जन्म लिन्छन्, फेरि उनलाई सिँढीमा देखाउन कसरी सकिन्छ? बाबाले सम्झाउनु भएको छ सबैभन्दा धेरै जन्म कसले लिन्छन्, सबैभन्दा कम जन्म कसले लिन्छन्। यो हो ज्ञान। बाबा ज्ञानका सागर पतित पावन हुनुहुन्छ। आदि मध्य अन्तको ज्ञान सुनाइरहनु भएको छ। उनीहरू सबैले नेति नेति भन्दै आए। आफ्नो आत्मालाई नै चिनेका छैनन् भने फेरि बाबालाई कसरी चिन्न सक्छन्? केवल भनी मात्र दिन्छन् आत्मा के चिज हो, केही पनि जानेका छैनन्। तिमीले अहिले जानेका छौ आत्मा अविनाशी हो, त्यसमा 84 जन्महरूको अविनाशी पाठ भरिएको हुन्छ। यति सानो आत्मामा कति पाठ भरिएको छ यो कुरा कसैले राम्ररी सुन्छ र बुझ्छ भने सम्झनु पर्छ यो नजिकको हो। बुद्धिमा बस्दैन भने पछि आउने आत्मा हुनुपर्छ। सुनाउँदा लक्षण हेरिन्छ, सम्झाउनेहरू पनि नम्बरवार छन्। तिम्रो यो पढाइ हो, राजधानी स्थापना भइरहेको छ। कसैले त उच्चा भन्दा उच्चा राज्य भाग्य पद प्राप्त गर्छन्, कोही त प्रजामा नोकर चाकर बन्छन्। बाँकी हो सतयुगमा कुनै दुःख हुँदैन, त्यसलाई भनिन्छ सुखधाम। बहिस्त बितेर गइसक्यो, त्यसैले त याद गर्छन् नि। मानिसहरूले सम्झन्छन् स्वर्ग कुनै माथितिर छतमा हुनुपर्छ। देलवाडा मन्दिरमा तिम्रो पुरा यादगार खडा छ। आदि देव आदि देवी अनि बच्चाहरू तल योगमा बसेका छन्। माथि राज्य भाग्य खजाना छ। मानिसहरूले त दर्शन गर्छन्, पैसा राख्छन्, तर केही पनि बुझ्दैनन्। तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीले सबैभन्दा पहिला त बाबाको कर्तव्यको बारेमा जान्यौ, बाँकी के चाहियो? बाबालाई चिनेपछि सबै कुरा समझमा आइहाल्छ, त्यसैले खुसी हुनुपर्छ। तिमीले जानेका छौ अब हामी सतयुगमा गएर सुनको महल बनाउनेछौ, राज्य गर्छौ। जो सेवाधारी बच्चाहरू छन् उनीहरूको बुद्धिमा हुन्छ यो रुहानी ज्ञान। रुहानी बाबाले दिनुहुन्छ। रुहानी पिता भनिन्छ आत्माहरूका पितालाई। उहाँ नै सद्गति दाता हुनुहुन्छ। उहाँले नै सुख शान्तिको वर्षा दिनुहुन्छ। तिमीले सम्झाउन सक्छौ यो सिँढी हो हाम्रो, जसले 84 जन्म लिन्छन्। तपाईहरू आउनुहुन्छ नै आधामा, त्यसैले तपाईहरूको 84 जन्म कसरी हुन सक्छ?
सबैभन्दा धेरै जन्म हामीले लिन्छौँ, यो धेरै बुझ्नुपर्ने कुरा छ। मुख्य कुरा नै हो पतितबाट पावन बन्नको लागि बुद्धि योग लगाउनु छ। पावन बन्ने प्रतिज्ञा गरेर फेरि यदि पतित बन्यो भने एकदम हाडखोर टुट्छ, मानौ 5 तलाबाट गिर्छ। बुद्धि नै मलेक्ष हुन्छ, दिलभित्र खाइरहन्छ, मुखबाट केही निस्किँदैन। त्यसैले बाबा भन्नुहुन्छ सावधान हौ। अच्छा, मिठे मिठे सिकिलँदै बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा, यस ड्रामालाई यथार्थ रीति बुझेर मायाको बन्धनबाट मुक्त हुनु छ। स्वयंलाई अकालो मूर्त आत्मा सम्झेर बाबालाई याद गरेर पावन बन्नु छ। 2 मा छ सच्चा सच्चा पैगम्बर र मेसेन्जर बनेर सबैलाई शान्तिधाम सुखधामको मार्ग बताउनु छ। यस कल्याणकारी सङ्गम युगमा सबै आत्माहरूको कल्याण गर्नु छ। वरदानमा रहेको छ बाबा र सेवाको स्मृतिबाट एक रस स्थितिको अनुभव गर्ने सर्व आकर्षण मुक्त भव। बाबा र सेवाको स्मृतिबाट एक रस स्थितिको अनुभव गर्ने सर्व आकर्षण मुक्त भव। जसरी नोकरलाई सदा सेवा र मालिक याद रहन्छ, त्यसै गरी विश्व सेवाधारी सच्चा सेवाधारी बच्चाहरूलाई पनि बाबा र सेवा सिवाय अरू केही पनि याद रहँदैन। यसबाट नै एक रस स्थितिमा रहने अनुभव हुन्छ। उनीहरूलाई एक बाबाको रसको सिवाय सबै रस निरस लाग्छ। एक बाबाको रसको अनुभव हुनाको कारण कहीँ पनि आकर्षण जान सक्दैन। यो एक रस स्थितिको तीव्र पुरुषार्थले नै सर्व आकर्षणहरूबाट मुक्त बनाइदिन्छ। यो नै श्रेष्ठ गन्तव्य हो। स्लोगनमा रहेको छ, नाजुक परिस्थितिहरूको परीक्षामा पास हुनु छ भने आफ्नो स्वभावलाई शक्तिशाली बनाऊ। नाजुक परिस्थितिहरूको परीक्षामा पास हुनु छ भने आफ्नो स्वभावलाई शक्तिशाली बनाऊ। आजको लागि स्वमान रहेको छ, म सर्व आकर्षण मुक्त आत्मा हुँ। ओम शान्ति।